हिउँदे बतासको लैबरीमा थपडी बजाइरहेछन् चिउरीका पातहरू। भर्लेनी पाखामा कोरस आलापिरहेछन् एक हुल हलेसोका बथान। आमा रुखबाट गीतका हरफहरू खसाइरहेकी छिन्। नजिकै बगिरहेको छ छिपछिपे खोला। आमा रुखबाट ओर्लेर कुवा बनाउँछिन्। आमा रुखबाट ओर्लेर कुवा बनाउँछिन् र कुवाको ऐनामा युद्धमा बेपत्ता छोराको अनुहार देख्छिन्। यतिन्जेल आफ्नै अनुहार राम्ररी नदेखेकी आमाले आफैलाई छोरा जस्तो देखेर निकै बेर के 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 सोचिरहिन्। कुवामा देखिएको अनुहार आफ्नै आँसुले लतपतिएपछि आमा झस्किँदै झस्किँदै पटुकीको फेरो समातेर छोराको सम्झना पोखिएको आँखाका डिल पुस्छिन् र खोलाको चेप्टे ढुङ्गामा बसेर छोराले लेख्न सिकाएको आफ्नै नाम लेख्दै मेट्दै गर्छिन्। सम्झना बिस्तारै भाग्दै भाग्दै जान्छ। सम्झना बिस्तारै भाग्दै भाग्दै जान्छ। आमा पारिपट्टि पश्चिम फर्किएको कट्टुसको झ्यालमा घडी हेर्छिन्। पात पातमा पहेँलो घाम झुन्डिएको देखेर डढालोभरि हरियो गीतको भारी बोकेर घर फिर्छिन्। साँझ पख घरमुन्तिरको बुढो खरबारीमा हँसिया बोकेर हिँडेकी आमा खै किन हो खरबारीमा बसेर गुनगुनाउन थालिन्। सरमा सर सिक्रेटै खानु, कैँचीमा बकसको, कैँचीमा बकस खोलेर हेर्दा छ माया ककसको, हेलै लै छ माया ककसको। यसरी उमेरको 55 वर्षपछि पहिलो पटक आमाले रुँदै रुँदै गाएको सुनेर अहिले खरबारी आफै रोइरहेको छ। Thank you.
वाह, वाह, वाह।
अनि
दामी।